ल है, सबैजना जाउँ हामीसँग सैलुङ र कालिन्चोकको टुर। यो चाहिँ मेरो पुरानो भिडियो, सो अहिले एडिट गर्न पाएको भएर म हाल्दैछु है। अनि यतिखेर चाहिँ म चाहिँ मेरो मम्मी अनि मेरो भाइ, भाइ चाहिँ बाहिर बाहिर आएको भएर उसँग चाहिँ हामी सैलुङ र कालिन्चोक जाने बनेको थियौँ। अनि जाँदाखेरि हामी चाहिँ बाटोमा खाजा खानालाई रोकेको थियौँ होइन। यहाँ चाहिँ सबैजना खाजा खानालाई रोकेको थियौँ एकछिन। अनि त्यसपछि हामी चाहिँ खाजा खाएर लाग्यौँ हाम्रो मुडेतर्फ, सैलुङ सैलुङ सैलुङ। अनि यो चाहिँ तपाईँको पाँचखालमा है, पाँचखालमा चाहिँ एकछिन गाडी रोकेको थियो। सो मैले अलिअलि भिडियोहरू क्लिपहरू खिचेँ। अनि त्यसपछि अनि हामी चाहिँ लाग्यौँ मुडे यानि कि सैलुङतर्फ। अनि त्यहाँ जाँदा चाहिँ हामी बाटोमा है पुरा क्लिपहरू बनाउँदै गरेका थियौँ। अनि खाना खाना भनेर चाहिँ सुकुरी बिच रोकेको थियो, तर हामी चाहिँ भर्खरै खाजा खाएको भएर सुकुरी बिचमा खाएनौँ। अनि मेरो नानी चाहिँ यसरी बाहिर हिँड्नु पऱ्यो भने यसरी गाडीमा सुत्छ है। म सुतेको थिएँ, मलाई उठायो वरी ऊ सुतेको क्या। अनि यो चाहिँ हामी मुडियामा थियो होइन, मुडियामा गएर चाहिँ भिडियो त बनाउनु पऱ्यो भनेर अनि खानासाना खाएर हामी लाग्यौँ सैलुङतर्फ। अनि सैलुङको बाटो चाहिँ राम्रो थियो, त्यसमा अलिकति चाहिँ अफ रोड थियो। अफ रोडमा चाहिँ हामी पछाडिबाट उफ्री उफ्री पनि गयौँ थियो होइन, गाडीले उफारेर। अनि यो चाहिँ हाम्रो सैलुङको गेटमा पुगेपछि म र मेरो नानी होइन, मेरो नानी एकदम एक्साइटेड हुन्छ क्या यस्तो टुरहरू गर्नु पऱ्यो भने मम्मी। अनि यो चाहिँ हो सैलुङको मिनी ग्रेट अफ वाल नेपाल सैलुङ भनौँ न। अनि यसरी हामी चाहिँ माथि चढ्यौँ होइन, माथि चढेको थियौँ। यो चाहिँ मेरो भाइ है, अनि भाइ हामी सबैजना चढ्यौँ। अनि ल हेर्न जाँदा जाँदा यस्तो पानी पऱ्यो के भन्ने नि त, म त भिडियो खिच्दा खिच्दा यहाँ बाङलाङ्गै लडेको थिएँ। अनि हामी जाँदा पानी परेको थियो, अनि त्यही पनि हामी माथिसम्म जाने भनेर मेरो उहाँ र मेरो नानीहरू चाहिँ गएन। अनि मम्मी म भाइ चाहिँ अगाडि लाग्यौँ। अनि त्यहाँ चाहिँ सैलुङमा महादेव हुनुहुन्छ नि त, अनि हामी चाहिँ महादेवको दर्शन गर्ने भनेर अनि त्यहाँ लागेको थियौँ। हेर्नु यस्तो झरीमा पनि हामी चाहिँ जादु बनेर भए पनि गयौँ कि त्यो कोही मिलाएको जादु जस्तो। सो फाइनल जाँदा जाँदा जङ्गलमा हराएर हामी चाहिँ पुग्यौँ सैलुङ महादेवका है। अनि त्यहाँ मन्दिर चाहिँ एकदम पिसफुल थियो, हेर्नु त कति आनन्द आयो, त्यत्रो हिँडेर पुगेको भएर होला है। अनि एकछिन हामी चाहिँ मन्दिर सन्दिर दर्शन गऱ्यौँ। दर्शन गरेर अनि यसो भिडियोहरू खिच्यौँ। त्यहाँको वातावरण चाहिँ एकदम राम्रो र एकदम पोजिटिभ पाएँ एकदम एकदम। भगवान्को ठाउँमा गएपछि तपाईँको एकदम मन शान्त हुने। अनि दर्शन गरेर हामी चाहिँ फर्क्यौँ। होइन, जादु बन्ने चाहिँ हाम्रो कन्टिन्युसली छ है। अनि त्यहाँ गएपछि चाहिँ सैलुङमा चाहिँ लालीगुराँस फुलेको थियो। अनि त्यहाँ गएर एकछिन भिडियोहरू बनायौँ हामीले। अनि यसो गऱ्यौँ, त्यहाँ चौरी गाईहरू पनि थियो। अनि हामी फर्किने बेला चाहिँ पानी रोकेको है, जाँदाखेरि चाहिँ यस्तो पानी परेको थिएन, फर्किने बेलामा चाहिँ पानी रोकेर मौसम सफा भएर भ्यूहरू देख्यौँ। अनि त्यहाँ पनि हामी एकछिन फोटोसोटो खिच्यौँ। अनि मेरो भाइ चाहिँ मलाई कुरिरहेको थियो। अनि फोटोसोटो खिचेर हामी चाहिँ लाग्यौँ कालिन्चोक जानेतर्फ होइन। अनि यो चाहिँ कालिन्चोक यस्तो भ्यू त यति राम्रो होइन, यो चाहिँ खरीकोट है। अनि फाइनली हामी चाहिँ पुग्यौँ कालिन्चोक। अनि यो चाहिँ हाम्रो होटेल। अनि सुरुमा चाहिँ हामी रुममा सामानहरू राख्न गयौँ। अनि सामानहरू राखिवरी हामी चाहिँ यस्तो पानी परेको भएर नि एकदम चिसो थियो। अनि यसो आगो सागो बालेर ताप्यौँ। त्यहाँ चाहिँ अरू मान्छेहरू पनि पुरा गीतहरू गाएर नाचेर बसिरहेको थियौँ। अनि हामी पनि एकछिन हेरेर इन्जोय गरौँ होइन, किनकि यता नाच डान्स चाहिँ गरेर एकदम थाकेको थियौँ। त्यसपछि हामी खानासाना खायो अरे लाग्यौँ सुत्नतर्फ।